निरन्तर न्युजको रफ्तारमा यो हो पावर न्युज। दर्शकहरू, अति विशिष्ट विशिष्ट व्यक्तिको मात्र होइन, हरेक नागरिकको सुरक्षा गर्नु राज्यको मूल दायित्व हो। तर जति नै दाबी गरे पनि सरकार सर्वसाधारणको सुरक्षामा गम्भीर हुँदैन छैन। अर्कातिर अति विशिष्ट र विशिष्ट व्यक्तिका लागि गरिएको सुरक्षा प्रबन्ध हेर्दा देख्दा सुन्दा लाग्छ उनीहरूको ज्यान असाध्यै जोखिममा छ, जुनसुकै बेला जे पनि हुन सक्छ। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री सहित 6 जना अति विशिष्ट व्यक्तिको सुरक्षा प्रबन्धलाई स्वाभाविक नै माने पनि विशिष्टको कोटीमा पर्ने व्यक्तिका लागि गरिएको प्रबन्ध, तिनका लागि खटाइएको जम्बो सुरक्षाकर्मी र प्रयोग गरिएको स्रोत साधन हेर्दा लाग्छ त्यसमा केही मात्रै तल भयो भने पनि उनीहरू दुर्घटनामा पर्छन्। तर देशकालको परिस्थिति उनीहरूको सुरक्षाका दृष्टिमा पटक्कै प्रतिकूल छैन। एक व्यक्तिले 46 जनासम्मको सुरक्षा डफ्फा लिनु आवश्यकता नै हो कि दुरुपयोग? प्रश्न अस्वाभाविक होइन। आवश्यकताकै कारण लिएको हो भने पनि तिनको सही प्रयोग भइरहेको छ कि छैन, अर्को झनै गम्भीर प्रश्न छ। विशिष्ट व्यक्तिको सुरक्षाको विद्यमान प्रबन्ध आवश्यकता कि शान शौकत प्रदर्शनको माध्यम, यही प्रश्नमा केन्द्रित छ आजको पावर न्युज।
भीआईपी अर्थात् राज्य सञ्चालनको विशिष्ट पदमा रहेका र रहिसकेका व्यक्ति, जसलाई सरकारले थ्रेट मूल्याङ्कन गरी विशेष सुरक्षा दिएको छ। सर्वसाधारणको आवत जावतमा समेत असुविधा पर्ने गरी यसरी अघि पछि सुरक्षाकर्मीको बाक्लो ताती लिएर हिँड्छन् भीआईपी। वर्षौंदेखि देख्दै आएका कारण यस्ता दृश्य हामीलाई सामान्य लाग्छ, तर भीआईपीको सुरक्षार्थ हुइकिने सवारी साधनका कारण यात्रुले भने चरम शास्ति र हैरानी बेहोर्दै आएका छन्। केही दिन अघि पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दको सुरक्षामा खटिएको पछुवा गाडीले स्कुटरलाई ठक्कर दिएर लडाएको भिडियो सामाजिक सञ्जालमा भाइरल बन्यो र यसैलाई आधार मानेर सर्वसाधारणले भीआईपी सुरक्षाका नाममा भइरहेको भद्दा अभ्यासले असुरक्षा बढेको भन्दै नागरिकले सामाजिक सञ्जालमै उछित्तो काढे। अर्कोतर्फ संसदको लेखा समितिले सार्वजनिक गरेको तथ्याङ्क अनुसार भीआईपीको सुरक्षाका नाममा वार्षिक 3 अर्ब भन्दा बढी रकम राज्य कोषबाट खर्च भइरहेको छ। त्यस्तै भीआईपी अर्थात् राष्ट्रका प्रमुख 5 विशिष्ट व्यक्तिको सुरक्षाका लागि 2 करोड भन्दा बढी खर्च हुन्छ। सुरक्षा थ्रेटका आधारमा भीआईपीलाई नेपाली सेना, नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान र सशस्त्र प्रहरीले सुरक्षा दिँदै आएको छ। तर पछिल्लो समय भीआईपीलाई दिइएको सुरक्षा सही छ, दुरुपयोग भएको छ र आवश्यक भन्दा बढी छ भन्ने बहस भइरहेको छ। भीआईपीको सुरक्षामा खटिएका सशस्त्र प्रहरी 550 जना, सशस्त्र प्रहरीको सवारी साधन 27वटा, नेपाल प्रहरीको सुरक्षा निर्देशनालयमा खटिएका प्रहरी करिब 600, हाल भीआईपीको सुरक्षामा खटिएका नेपाल प्रहरी 280 जना, नेपाल प्रहरीको सवारी साधन 28वटा। भीआईपीको सुरक्षाका लागि कति जनशक्ति, हतियार वा सवारी साधन परिचालित गरिएको छ भन्ने बारे गृह मन्त्रालय र सुरक्षा निकायले तथ्यगत जानकारी दिँदैनन्। सबै विवरण खुलाउँदा सुरक्षा चुनौती बढ्न सक्ने ती निकायको तर्क छ।
सुरक्षा भन्ने कुरो चाहिँ यो चाहिँ अत्यन्त गोप्य कुरा हुन्छ हैन, यो इन्टरनल कुरा हो हैन, कहीँ बाहिर देखिन्न। चुनौतीको कुरा पनि हैन, कसलाई सुरक्षा थ्रेट छ भन्ने कुरा पनि त्यो बाहिर देखिन्न, व्यक्तिले चाहिँ महसुस गर्ने कुरा हो हैन। त्यो भएको हुनाले सुरक्षाको पाटो हैन सुदृढ पार्न हैन गृह मन्त्रालय र रक्षा मन्त्रालय अन्तर्गतका निकायहरूलाई जिम्मेवारी तोकिएको छ। त्यसै अनुरूप अहिले हामी परिचालित भएका छौँ हैन, हाम्रो संयन्त्र परिचालित भएको छ।
र हामीले विभिन्न स्रोतबाट केही भीआईपीको सुरक्षाका लागि के कति जनशक्ति परिचालन गरिएको छ भन्ने विवरण फेला पारेका छौँ। कसको सुरक्षामा कति जनशक्ति?
पुष्पकमल दाहाल पूर्व प्रधानमन्त्री 46 जना, शेरबहादुर देउवा पूर्व प्रधानमन्त्री 21 जना, झलनाथ खनाल पूर्व प्रधानमन्त्री 17 जना, माधव कुमार नेपाल पूर्व प्रधानमन्त्री 15 जना, बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री 8 जना, खिलराज रेग्मी तत्कालीन मन्त्री परिषद अध्यक्ष 9 जना, लोकेन्द्र बहादुर चन्द पूर्व प्रधानमन्त्री 14 जना, गोपालमान श्रेष्ठ पूर्व उप प्रधानमन्त्री 7 जना, विजय कुमार गच्छेदार पूर्व उप प्रधानमन्त्री 12 जना, कमल थापा पूर्व उप प्रधानमन्त्री 12 जना, रामचन्द्र पौडेल पूर्व उप प्रधानमन्त्री 13 जना, प्रकाशमान सिंह पूर्व उप प्रधानमन्त्री 12 जना, विमलेन्द्र निधि पूर्व उप प्रधानमन्त्री 9 जना, नारायण काजी श्रेष्ठ पूर्व उप प्रधानमन्त्री 11 जना, सुजाता कोइराला पूर्व उप प्रधानमन्त्री 1 जना, वामदेव गौतम पूर्व उप प्रधानमन्त्री 13 जना, भीम रावल पूर्व गृहमन्त्री 14 जना, कृष्ण सिटौला पूर्व गृहमन्त्री 12 जना, जनार्दन शर्मा पूर्व गृहमन्त्री 12 जना, पूर्ण बहादुर खड्का पूर्व गृहमन्त्री 12 जना, डाक्टर प्रकाश शरण महत पूर्व मन्त्री 8 जना, डाक्टर रामशरण महत पूर्व मन्त्री 6 जना, अर्जुन नरसिंह केसी पूर्व मन्त्री 3 जना, गोविन्दराज जोशी पूर्व मन्त्री 7 जना, ओन्सरी घरती पूर्व सभामुख 6 जना, ज्ञानेन्द्र शाह पूर्व राजा 57 जना। यो विवरण अनुसार 26 जना विशिष्ट व्यक्तिले मात्रै 357 जना सुरक्षाकर्मी प्रयोग गरिरहेका छन्। यसबाहेक मागको मूल्याङ्कन अनुसार पूर्व मन्त्री र सांसद, बहालवाला सांसद, संवैधानिक अङ्गका प्रमुख लगायतले पनि सुरक्षाकर्मी प्रयोग गरिरहेका छन्। यस्तै प्रदेश सरकार र प्रादेशिक संसद मातहतका विशिष्ट व्यक्तिको सुरक्षामा नेपाल प्रहरीका करिब 5300 जनशक्ति खटिएका छन्। सबै विशिष्ट व्यक्तिको सुरक्षामा परिचालित जनशक्ति कति हो भन्ने एकिन विवरण तालुकदार गृह मन्त्रालयसँग पनि छैन। भीआईपीको सुरक्षाका लागि यति धेरै जनशक्ति आवश्यक हो होइन वा सुरक्षा थ्रेट अनुसार नै सुरक्षाकर्मी परिचालन गरिएको छ कि आडम्बर र रबाफ देखाउन पनि भन्ने प्रश्न निरन्तर उठिरहेको छ। खतराको विश्लेषण गरेर सुरक्षा व्यवस्था तय गरिरहेको हो कि सबैलाई सोलो डोलोमा राखेर भन्ने प्रश्नको चित्त बुझ्दो जवाफ सरकारी निकायसँगै छैन।
विशिष्ट व्यक्तिको सुरक्षामा सम्झौता गर्न मिल्दैन, यो अन्तर्राष्ट्रिय मान्यता पनि हो। थ्रेटको मूल्याङ्कन गरी त्यही अनुसार सुरक्षा खतरा छ भने उच्च स्तरको सुरक्षा दिनुपर्छ। सुरक्षा थ्रेटको मूल्याङ्कन गर्ने जिम्मेवारी गुप्तचर निकायको हो। जब जुनसुकै देशमा गुप्तचर कमजोर हुन्छ, उसले विशिष्ट व्यक्तिको सुरक्षा थ्रेट नै मूल्याङ्कन गर्न सक्दैन र हाम्रो देशमा जस्तो एकै व्यक्तिलाई 46 46 जनाको सुरक्षा डफ्फा दिनुपर्छ। अर्कोतर्फ चुनौती बेहोर्न नचाहने फिल्डका सुरक्षाकर्मीको प्रवृत्तिका कारण पनि उसले जति भन्यो या मागे अनुसारको जनशक्ति दिने गरिन्छ। अर्कोतर्फ उच्च पहुँचका आधारमा सुरक्षाकर्मी खटाउने प्रचलन पनि छ। आवश्यकतालाई कम र पहुँचलाई बढी ध्यान दिने प्रवृत्तिका कारण विशिष्ट व्यक्तिको सुरक्षामा निरन्तर प्रश्न उठिरहेको छ। यसबारे थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि। दर्शकहरू, विशिष्ट व्यक्तिको सुरक्षाको विद्यमान प्रबन्ध आवश्यकता कि शान शौकत प्रदर्शनको माध्यम भन्ने प्रश्नमा केन्द्रित छौँ। विशिष्ट व्यक्तिको सुरक्षामा कहिल्यै ढुक्क हुन नसकिने भएकाले हर राज्यले यसलाई नीति नियम बनाएरै व्यवस्थित गरेका छन्। नेपालमा पनि विशिष्ट व्यक्तिको सुरक्षा कार्यविधि 2070 ले यसलाई व्यवस्थित बनाउने प्रयास गरेको छ। जसअनुसार अति विशिष्ट, विशिष्ट, मध्यम र सामान्य स्तरमा वर्गीकरण गरिएको छ। अति विशिष्टको हकमा परिचालन गरिने सुरक्षाकर्मीको संख्या तोकिए पनि विशिष्ट र मध्यम श्रेणीका व्यक्तिले भने पहुँचका आधारमा सुरक्षाकर्मी लिइरहेका छन्, जसमा राजनैतिक नेतृत्व निकै अगाडि छ। सुरक्षा थ्रेट मूल्याङ्कन नै नगरी तामझाम देखाउने रूपमा सुरक्षाकर्मीको जथाभावी प्रयोगलाई जानकार अनुपयुक्त र भद्दा मजाक भन्छन्।
सरकारले अति विशिष्ट, विशिष्ट, मध्यम र सामान्य स्तर गरी 4 तहमा सुरक्षा व्यवस्था तर्जुमा गरेको छ, जसमा मर्यादा क्रम र सुरक्षा थ्रेटलाई प्राथमिकता दिइएको छ। भीभीआईपी र भीआईपीका लागि सुरक्षाकर्मी खटाउने कार्य मन्त्री परिषदको निर्णय, मन्त्री स्तरीय निर्णय, विगतदेखिको प्रचलन र गृह मन्त्रालयको विशिष्ट व्यक्तिको सुरक्षा कार्यविधि 2070 अनुसार हुँदै आएको छ।
विशिष्ट व्यक्ति सुरक्षा कार्यविधि भन्ने छ होइन, त्यो चाहिँ नेपाल सरकार मन्त्री परिषदले निर्णय गरेको हुन्छ त्यसमा होइन। त्यसमा कुन कुन महानुभावहरूलाई के कस्तो सुरक्षाको व्यवस्था गर्ने भन्ने स्पष्ट त्यसमा किटान हुन्छ। जस्तो कुन महानुभावहरूलाई चाहिँ नेपाल आर्मीको चाहिँ जाने, नेपाली सेनाको होइन, त्यसै गरिकन नेपाल प्रहरीको कति जाने, सशस्त्र प्रहरीको कति जाने, एनआइटीको कति जाने, राष्ट्रिय अनुसन्धानको भनेर त्यसमा स्पष्ट लेखिएको हुन्छ। र त्यो डकुमेन्ट नेपाल सरकार मन्त्री परिषदले निर्णय गरेर त्यही अनुसार कारबाहीको लागि हामी कहाँ पठाएको हुन्छ होइन। हामीले त्यसै अनुसार तत्तत् निकायमा त्यो कारबाहीको लागि चाहिँ पठाउँछौँ होइन। त्यसै अनुरूप चाहिँ सुरक्षाको व्यवस्थापन हुन्छ।
कसलाई कस्तो सुरक्षा? राष्ट्रपति सैनिक 275 जना, सशस्त्र प्रहरी 6 जना, नेपाल प्रहरी 7 जना, राष्ट्रिय अनुसन्धान 5 जना। उपराष्ट्रपति सैनिक 75 जना, सशस्त्र प्रहरी 6 जना, नेपाल प्रहरी 4 जना, राष्ट्रिय अनुसन्धान 3 जना। प्रधानमन्त्री सैनिक 175 जना, सशस्त्र प्रहरी 28 जना, नेपाल प्रहरी 82 जना, राष्ट्रिय अनुसन्धान 10 जना। प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष सैनिक 15-15 जना, नेपाल प्रहरी 2-2 जना। प्रदेश प्रमुख सैनिक 15 जना, प्रहरी सशस्त्र र राष्ट्रिय अनुसन्धान 2-2 जना। यस्तै सरकारले उपप्रधानमन्त्री, गृहमन्त्री, मन्त्री, प्रतिपक्ष दलका नेता, प्रतिनिधि सभाका उपसभामुख, राष्ट्रिय सभाका उपाध्यक्ष, मुख्यमन्त्री, संघीय राज्यमन्त्री, सर्वोच्च अदालतका न्यायाधीश, प्रदेश सभाका सभामुख, प्रदेश सरकारका मन्त्री, प्रदेश सभाका उपसभामुख लगायतलाई विशिष्ट श्रेणीमा राखेर सुरक्षाकर्मी प्रदान गरिरहेको छ। संवैधानिक निकायका प्रमुख, महान्यायाधिवक्ता, संवैधानिक निकायका सदस्य, मुख्य सचिव, प्रधान सेनापति, उच्च अदालतका मुख्य न्यायाधीश, संघीय गृह सचिव, रक्षा सचिव, प्रदेश सरकारका प्रमुख सचिव, संघीय सुरक्षा निकायका प्रमुख, उच्च अदालतका न्यायाधीश, जिल्ला अदालतका न्यायाधीश र प्रमुख जिल्ला अधिकारीलाई मध्यम स्तर निर्धारण गरी सुरक्षाकर्मी खटाएको छ। यस्तै कसैले माग गरे सुरक्षा संवेदनशीलता अनुसार सुरक्षा समितिको निर्णय बमोजिम सुरक्षाकर्मी उपलब्ध गराइन्छ, जसलाई सामान्यको श्रेणीमा राखिएको छ। विशिष्ट, मध्यम र सामान्य स्तरका व्यक्तिको सुरक्षामा कति जनशक्ति परिचालन गरिएको छ भन्ने एकिन विवरण दिन गृह मन्त्रालय तयार भएन। खतराको विश्लेषण गरेर सुरक्षा व्यवस्था तय गर्नुपर्नेमा पछिल्लो समय सुरक्षाका नाममा सौख र शान बढाउने गरी सुरक्षाकर्मी परिचालन भइरहेको जानकारको पनि ठम्याइ छ, जसलाई उनीहरू सुरक्षाकर्मीको दुरुपयोग समेत भन्छन्।
पूर्व गृहमन्त्रीलाई, एउटा प्रधानमन्त्रीलाई हेर्नुहोस् कतिवटा गाडी छ। अहिले यहाँ जनताको सुरक्षाको लागि सशस्त्र गाडी छैन, सबै पछि लागेको छ अरे। जनपदको गाडी छैन, सबै चाहिँ नेताको पछि लागेको छ अरे। ल हेर्नुहोस्, लुक एट this thing. यस्तो त हेर्नुहोस्, दुरुपयोग त हेर्नुहोस्, अरू देशमा हो भनेदेखि यी सबैलाई ठाडै कानुनले जेल हाल्थ्यो। हेर्नुहोस्, यो नेता हो कि यो चाहिँ सुरक्षा अङ्ग प्रोभाइडर हुन् कि भन्दा हाम्रो सुरक्षाको जुन एउटा चाहिँ यो व्यक्तिको सुरक्षाभन्दा चाकडी नित भएर गरेको छ। भोलि कुनै डिजास्टर भइहाल्यो भने यो तरिकाले त्यो मान्छे बाँच्दैन, हेर्नुहोस्, भिभिआइपी पनि बाँच्दैन, भीआईपी पनि बाँच्दैन। यो त म I could तपाईँको चाहिँ म यो आश्चर्य गर्न सक्छु चिजहरू। यस्तो इरेस्पोन्सिबल यो सेक्युरिटी सिस्टम नेपालमा मैले त कहीँ पनि देखाएको छैन। हेर्नुहोस् भन्दा यो चिजहरू होइन, एउटा फेसनको लागि दिएको छ र जुन किसिमले अहिले नचाहिने गरेर हेर्नुहोस् जुन अहिले प्रोभाइड गरिरहेको छ र अस्तिको दुर्घटना पनि यो लापरवाही हो, यो के पनि होइन। र जुन चाहिँ एउटा सबैभन्दा ठुलो कुरो देशको संविधान नियम कानुन मिचेर एउटा रातो बत्तीमा उहाँहरू रोक्न नपर्ने भन्ने कहीँ लेखेको छ?
भीभीआईपी र भीआईपीको सुरक्षाका निम्ति खटिएका सुरक्षाकर्मीलाई व्यक्तिगत र घरेलु काममा लगाउने प्रवृत्ति नयाँ होइन, जसको नियन्त्रणका लागि सरकारले आवश्यक सुरक्षाकर्मी फिर्ता बोलाउन थालेको थियो, तर कति फिर्ता भए भन्ने स्पष्ट विवरण छैन। भीआईपीको सुरक्षा विषयमा स्वयं सुरक्षा निकायका तर्फबाट पनि पुनर्विचार गरिनुपर्ने माग उठ्दै आएको छ। सुरक्षा चुनौतीलाई मध्यनजर गर्दै समयअनुसार भीआईपीको सुरक्षा पनि परिमार्जन हुनुपर्ने बताउँछन् सशस्त्र प्रहरी बलका प्रवक्ता सुरज कुमार श्रेष्ठ।
सुरक्षा चुनौती भनेको तपाईँले भने सधैँ एकनासको चाहिँ हुँदैन। यो समय परिस्थिति अनुसार यो थ्रेट पनि कम बेसी हुन्छ नै। त्यो अनुसारले त्यो प्रावधान पनि त्यो कार्यविधिमा छ। बेला बेलामा त्यसलाई के अरे अपडेट गर्ने उ गर्ने भन्ने चाहिँ छ। र अहिले जुन हिसाबले हामीले विशिष्ट व्यक्तिहरूको लागि सुरक्षा परिचालन गरिरहेछौँ, कर्मचारीहरू खटाइरहेछौँ, हो समय अनुसारले त्यसलाई रिभ्यू चाहिँ हुनुपर्छ भन्ने चाहिँ हाम्रो पनि मान्यता हो। किनकि हिजोको दिनमा सुरक्षा थ्रेट भएका व्यक्तिहरू आज पनि हुन्छ भन्ने हुँदैन र आज फेरि नयाँ व्यक्तिहरूलाई पनि त्यो सुरक्षा दिनुपर्ने हुनसक्छ र यसलाई निश्चित समय अवधिमा यसलाई रिभ्यू चाहिँ गर्दै गएर परिमार्जन चाहिँ गर्दै जानुपर्ने चाहिँ देखिएको छ।
भीआईपी जो देशका विशिष्ट व्यक्ति हुन्, जसको सुरक्षा गर्नु राज्यको दायित्व हो, तर कतिपयले सुरक्षा थ्रेट बिना नै समाजमा आफ्नो शान र प्रभाव देखाउनकै लागि सुरक्षा लिने गरेका छन्। भीआईपीको सुरक्षाका नाममा ठूलो जनशक्ति र रकम दुरुपयोग भइरहँदा सँगै प्रश्न उठ्छ कि साँच्चै विशिष्ट व्यक्तिहरू यति धेरै असुरक्षित छन् त? छैनन् भने विशिष्ट व्यक्तिको सुरक्षाका लागि गरिएको प्रबन्धको औचित्य पुष्टि हुँदैन। सुरक्षा आवश्यकता हो, शान शौकत प्रदर्शन गर्ने माध्यम होइन।
सशस्त्र द्वन्द्वका बेला र सङ्क्रमणकालीन राजनीतिक अवस्थाका बेला विशिष्ट व्यक्तिको सुरक्षा संवेदनशील थियो नै। अहिले राष्ट्रिय परिस्थिति सामान्य रहेका बेला उनीहरू तुलनात्मक रूपमा सुरक्षित रहेका कारण सुरक्षाका नाममा गरिएको प्रबन्ध, खटाइएको अधिक सुरक्षाकर्मी र बेला बेलामा सडकमा देखिने तामझामको औचित्य पुष्टि हुँदै हुँदैन। सुरक्षा खतरा हुँदै नभएका मध्य सहरको सुरक्षित क्षेत्रमा बसोबास गर्ने र सार्वजनिक ठाउँमा अक्सर निस्कन नै झिझो मान्ने विशिष्ट व्यक्तिलाई जसरी सुरक्षाकर्मीबाट घेराइएको छ, त्यसले सुरक्षाकर्मीको दुरुपयोग समेत भइरहेको सुरक्षा अधिकारीले बताउँछन्। सरकारले सुरक्षा खतरा नभएका विशिष्ट व्यक्तिको सुरक्षामा खटिएका आवश्यक भन्दा बढी सुरक्षाकर्मी फिर्ता बोलाउने प्रयास पनि गरेको थियो, तर कति फिर्ता भए र कति बाँकी छन् खुलाइएको छैन। वर्षौंदेखि विशिष्ट व्यक्तिको सुरक्षा र सहयोगीका रूपमा 5000 भन्दा बढी सुरक्षाकर्मी खटाइएको अनुमान छ। पूर्व राष्ट्रपतिदेखि वर्तमान मन्त्री, पूर्व सांसददेखि केन्द्रमा प्रभाव राख्ने स्थानीय नेता र विशिष्ट श्रेणीका कर्मचारीले समेत सुरक्षाकर्मीलाई सवारी चालक बनाएका छन्, जुन चरम दुरुपयोग हो। विशिष्ट व्यक्तिको सुरक्षा र सहयोगका लागि स्पष्ट मापदण्ड नबनाई भएको मापदण्डको समेत ख्याल नगरी जथाभावी सुरक्षाकर्मी परिचालन गर्ने प्रवृत्ति नियन्त्रण गर्न अति जरुरी छ। हवस् त आजलाई पावर न्युज यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो राख्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।